सुन्नुहोस् त, हामीले अघिल्लो भिडियोमा कुराकानी गऱ्यौँ कोभिड-19 अर्थात् कोरोना भाइरसबाट बच्नको लागि हामी घरभित्रै रहनुपर्छ। विश्व स्वास्थ्य सङ्गठनले बताएको बस्ने उपाय र राज्यले बनाएका विभिन्न नियमहरू मानेर जब हामी घरभित्रै रहन्छौँ तब हामी के गर्ने भनेर धेरै मानिसहरूलाई अन्यलता रहन्छ। त्यति बेला हामी के गर्न सक्छौँ त? सबभन्दा फर्स्टमा त हामी जब आफ्नो बाहिरी कामहरू छोडेर, व्यापारहरू छोडेर, पढ्ने काम छोडेर, अरू नै काम छोडेर जब हामी आफ्नै घरभित्र आफ्नै कोठामा रहन्छौँ तब हामीले के गर्न सक्छौँ त? जब हामी आफ्नै घरभित्र रहन्छौँ, आफ्नै कोठामा रहन्छौँ तब हामीले विभिन्न प्रोडक्टिभ कामहरू गर्न सक्छौँ। आजसम्म तपाईँले नगरेको कामहरू गर्न सक्नुहुन्छ। जस्तो कि तपाईँ पुस्तकहरू पढ्ने बानी छैन होला, तपाईँ पुस्तक पढ्ने बानी तपाईँले अपनाउनु पर्दछ। जब हामी पुस्तक पढ्छौँ नि, कैयौँ जिन्दगी हामी जिउन सक्दछौँ। मित्र, यदि तपाईँले पुस्तक पढ्ने बानी छैन भने पुस्तक पढ्ने बानीको सुरुवात गर्नुहोस्। यो अवधिभित्र तपाईँले कैयौँ किताबहरू सुन्नुभएको होला, पढ्न मन लागेको होला, ती पुस्तकहरू अहिले गएर किन्नुहोस् र अहिलेबाट पढ्न सुरु गर्नुहोस्। यदि तपाईँले यो अवधिमा मात्रै एउटा बानी मात्रै प्रोडक्टिभ बनाउनु भयो भने तपाईँले जब कोरोना भाइरस नियन्त्रणमा आउनेछ त्यस पछाडि तपाईँले आफूलाई छुट्टै खालको निर्माण गर्नुहुनेछ। जब तपाईँले आफूलाई एउटा प्रोडक्टिभ खालको, छुट्टै खालको, समाजको लागि योग्य हुने खालको मानिसको रूपमा निर्माण गर्नुहुन्छ, आफ्नो जुन अन्तर्मनलाई बुझ्न सक्ने खालको हुनुहुन्छ, तब तपाईँलाई धेरै चिजहरूले साथ दिन्छन्। बाहिरी वातावरणबाट पनि तपाईँ प्रभावित हुनुहुन्न र भित्री मनलाई बुझ्न सक्नुहुन्छ, भित्री वातावरणलाई देख्न सक्नुहुन्छ। त्यसकारणले पनि आफ्नो सेल्फ डेभलपमेन्ट गर्ने खालका पुस्तकहरू हामीले पढ्नुपर्छ, आफ्नो व्यक्तित्व निर्माण गर्ने खालका पुस्तकहरू पढ्नुपर्छ। र साथमा तपाईँले यदि अन्य पुस्तकहरू पनि पढ्न सक्नुहुन्छ, उपन्यासहरू पढ्न सक्नुहुन्छ, कविताहरू पढ्ने बानी छ भने कविताहरू पढ्न सक्नुहुन्छ। विभिन्न पुस्तकहरू तपाईँले अडियो बुकको रूपमा सुन्न सक्नुहुन्छ, युट्युबमा सुन्न सक्नुहुन्छ। त्यस्तै तपाईँले विभिन्न एप्लिकेसनहरू रहेका छन्, ती एप्लिकेसनहरूबाट पनि तपाईँले यो अडियो बुकहरू सुन्न सक्नुहुन्छ। तपाईँले सबभन्दा फर्स्टमा एउटा काम गर्नुपर्ने भनेको यो बिचमा पुस्तकहरू पढ्ने या त सुन्ने बानीको निर्माण गर्नुहोस्। नम्बर 2 छ, यदि तपाईँ अन्य कुनै पनि काम गर्न सक्नुहुन्न भने मनोरञ्जनात्मक कार्यक्रम हेरिरहनु भएको छ भने तपाईँलाई मनोरञ्जन र चुटकिलाहरू सुन्न सुनाउन मनपर्छ भने तपाईँले दोस्रो काम गर्न सक्नुहुन्छ। तपाईँले फेसबुक पेज बनाउन सक्नुहुन्छ नम्बर 1 र नम्बर 2 मा तपाईँ गर्न सक्नुहुन्छ, तपाईँले एउटा युट्युब च्यानल खोल्न सक्नुहुन्छ। यसरी तपाईँलाई सायदै मान्छेहरूले युट्युब च्यानल खोलेर हामीसँग आउनुहोस् भनेर भन्ने सायदै मानिसहरू हुन्छन्। म तपाईँलाई एउटा सजेसन दिँदैछु, यदि तपाईँ आफ्नै घरभित्र हुनुहुन्छ भने तपाईँले कुनै पनि काम गर्नुभएको छैन भने आफ्नै घरमा रहँदाखेरि तपाईँले दोस्रो काम गर्नै पर्छ आफूलाई ब्रान्ड बनाउनको निम्ति। तपाईँको व्यापार छ भने तपाईँको व्यापारको बिजनेस बनाउनुहोस्। अहिले कैयौँ बिजनेसहरू जुन अफलाइन बिजनेसहरू छन्, जो पसलहरू थापेर गरिएका बिजनेसहरू छन्, ती बिजनेसहरू ह्याम्पर भएका छन्। ती बिजनेसहरू अहिले चल्दै चलिरहेका छैनन् यो केही समय यता, किनकि कोरोना भाइरसले गर्दा मान्छेहरू घरबाट बाहिर निस्कन त्रसित बनिरहेका छन्। सबै सहरका मानिसहरू गाउँतिर भागिरहेका छन्। त्यसैले तपाईँले दोस्रो काम गर्नै पर्छ कि तपाईँले अनलाइनमा आउनै पर्छ। तपाईँको यदि बिजनेस व्यापार छ भने तपाईँले फेसबुक पेज, युट्युब निर्माण गर्नुहोस्। यदि तपाईँसँग कुनै स्किल कला छ भने तपाईँले युट्युब च्यानल र फेसबुक पेज निर्माण गर्नुहोस् र त्यहाँ आफ्नो भिडियोहरू बनाएर अहिले जुन अवस्थामा हुनुहुन्छ, मोबाइल छ भने मोबाइल फोनबाट रेकर्ड गर्नुहोस् र तपाईँले अपलोड गर्न सुरु गर्नुहोस्। र कसरी युट्युब हामीले चाहिँ च्यानल निर्माण गर्न सक्छौँ भनेर तपाईँले युट्युबमा एउटा चाहिँ भिडियो खोज्नुभयो भने पनि प्राप्त गर्न सक्नुहुन्छ। कसरी पेज बनाउन सकिन्छ, कसरी युट्युब एउटा चाहिँ च्यानल निर्माण गर्न सकिन्छ भन्ने कुरा तपाईँले युट्युबबाट प्राप्त गर्न सक्नुहुन्छ। भिडियो हेर्नुहोस् र तपाईँले त्यो काम गर्नुहोस्। कसरी भिडियो एडिट गर्ने ती चिजहरू पनि मोबाइलबाटै मिल्छ। तपाईँले भिडियो एडिट गर्न ती चिजहरू पनि तपाईँले युट्युब च्यानलमै प्राप्त गर्नुहुन्छ, युट्युबमै प्राप्त गर्नुहुन्छ। तपाईँले युट्युबमा सर्च गरेर दोस्रो नम्बरमा युट्युबको काम गर्नुहोस् र फेसबुक पेजको काम गर्नुहोस्। त्यस्तै तेस्रो नम्बरमा छ तपाईले यो अवधिमा गर्नै पर्ने काम, र हामी अधिकांश नेपालीहरू भनेको इङ्ग्लिसमा कमजोर हुन्छौँ। हामी सरकारी स्कुलका प्राय मानिसहरू त झन् इङ्ग्लिसमा सबभन्दा बढी कमजोर हुन्छौँ, किनकि हाम्रो मिडियम नै त्यस्तो हुन्छ कि इङ्ग्लिस मिडियममा नभएर हाम्रो चाहिँ पुरै नेपाली मिडियममा कैयौँ पुस्तकहरू हुन्छन्। त्यस कारणले गर्दा हाम्रो इङ्ग्लिस चाहिँ एउटा चाहिँ स्किल एबल हुँदैन। हाम्रो चाहिँ एउटा पर्याप्त मात्रामा जति बोल्नुपर्ने हो त्यो स्किल हामीसँग हुँदैन। त्यो स्किललाई प्राप्त गर्नको निम्ति तपाईले अहिलेको समयमा सुरु गरिहाल्नु पर्दछ। अहिलेको समयमा तपाईले जब सुरु गर्नुहुन्छ, यो अब कति समयको निम्ति हामी आफ्नै घरभित्र रहन्छौँ त्यो थाहा छैन। हामी कति समय बाहिर ननिस्किकन आफ्नै घरमा बस्नुपर्छ त्यो पनि थाहा छैन। त्यस कारणले तपाईले गर्नुपर्ने चिज भनेको आफ्नै घरमा रहँदा तपाईले इङ्ग्लिसको लागि प्रयास गर्नुहोस्। इङ्ग्लिस कसरी सिक्ने भन्ने पुस्तक पढ्नुहोस्, युट्युबमा भिडियोहरू हेर्नुहोस्। इङ्ग्लिसको निम्ति तपाईले गर्नुपर्ने अर्को काम हुन्छ रिडिङ, राइटिङ, लिसनिङ, स्पिकिङ। यी चारवटा चिजहरू भयो भने हामी राम्रोसँग इङ्ग्लिस बोल्न सक्छौँ। तपाईले लेख्ने बानी बसाल्नुहोस्, त्यस्तै रिडिङ, लिसनिङ, रिडिङ, पढ्ने र लेख्ने बानी बसाल्नुभयो भने त्यस पछाडि दोस्रो काम गर्न सक्नुहुन्छ स्पिकिङ र त्यस्तै लिसनिङ। त्यो भनेको दोस्रो पोइन्टमा हुन्छ। सबभन्दा फर्स्टमा हामीले विभिन्न पुस्तकहरू पढ्नुपर्छ। विभिन्न पुस्तकहरू पढ्यो भने ती पुस्तकहरू सँगसँगै पत्रपत्रिका पढ्न सकिन्छ यो अवधिमा, र हामीले त्यहाँ लागेका अप्ठ्यारा वर्डहरूलाई हामीले सारेर डायरीमा सारेर हुन्छ वा छुट्टै हामीले कुनै एउटा रफ कपीमा सारेर हुन्छ, हामीले ती वर्डहरूलाई हामीले रिभिजन गर्न सक्छौँ र सिक्न सक्छौँ। जब तपाईको इङ्ग्लिस राम्रो हुन्छ, तपाईको कम्युनिकेसन स्किल पनि राम्रो हुन्छ, अटोमेटिक तपाईको कन्फिडेन्स बढेर आउँछ, तपाईलाई बोल्नको निम्ति हिचकिचाहट हुँदैन। तपाईको वरिपरि यदि कोही इङ्ग्लिस बोल्ने मान्छे आयो भने तपाई रातो पिरो बन्नु पर्दैन, किनकि यदि तपाईको इङ्ग्लिस कमजोर छ, तपाई चाहिँ बोल्न सक्नुहुन्न भने तपाई अटोमेटिक तपाईको मनबाटै तपाईको आत्मविश्वास घटेर जान्छ र तपाई स्वयं डोमिनेट भएको अवस्थामा आफूलाई प्राप्त गर्नुहुन्छ। त्यसैले हामीले यो अवधिमा गर्नै पर्ने काम भनेको तपाईले इङ्ग्लिसको निम्ति मेहनत गर्नुहोस्। यदि तपाई त्यो पनि गर्न सक्नुहुन्न भने तपाईलाई जे मनपर्छ, जस्तो तपाईलाई एउटा कमेडी भिडियोहरू मनपर्छ, तपाईलाई कार्टुन मनपर्छ वा अन्य चिजहरू जस्तो मुभीहरू मनपर्छ भने इङ्ग्लिस मुभी हेर्न सुरु गर्नुहोस्, इङ्ग्लिस गीतहरू सुन्न सुरु गर्नुहोस्, त्यस्तै इङ्ग्लिस कमेडीहरू हेर्न सुरु गर्नुहोस्। यदि तपाईले त्यस्तो खालको इङ्ग्लिसको आफ्नो बेस बनाउन सुरु गर्नुभयो भने तपाईले यो एक हप्तामा प्राप्त गर्नुहुनेछ केही इङ्ग्लिसप्रतिको आफ्नो झुकाव। जब आफ्नो इङ्ग्लिसप्रतिको झुकाव तपाईले यो अवधिमा प्राप्त गर्नुभयो भने तपाई नसुनिकन, तपाई चाहिँ इङ्ग्लिस फिल्म नहेरिकन बस्न सक्नुहुने छैन, तपाई इङ्ग्लिस पुस्तकहरू नपढिकन, पत्रपत्रिका नपढिकन बस्न सक्नुहुने छैन। मात्र हामीले यो अवधिमा प्राप्त गर्नुपर्ने चिज भनेको त्यो हामीले जुन काम गर्छौँ नि त्यो चिजको इच्छा प्राप्त गर्ने हो मित्र। त्यसैले यो अवधिमा तपाईले सुरु गर्नुहोस् कि इङ्ग्लिसप्रतिको आफ्नो झुकाव निर्माण गर्नुहोस्। तपाईको निम्ति मैले यो एउटा भिडियो सेयर गरेँ। हामी कोरोना भाइरसबाट त्रसित बनिरहेका छौँ। संयमता अपनाऊ र संयमता सँगसँगै राज्यले बनाएका नियमहरू पनि पालना गरौँ। त्यस्तै विश्व स्वास्थ्य सङ्गठनले बताएका बच्ने उपायहरूलाई पनि पालना गरौँ र हामी बाहिर बढी हुल भएको ठाउँमा, मानिसहरूको जमात भएको ठाउँमा निस्कने कामलाई बन्द गरौँ। नियमित मात्रामा हामीले जति मात्रामा हामीले यदि बाहिरी चिजहरू छुन्छौँ र हामीले बिहान वा दिउँसो पटक पटक चाहिँ हात धुने कामको र त्यो बानीको विकास गरौँ। हामीले यो कोरोना भाइरसबाट बच्नको निम्ति मात्रै होइन, अन्य चिजहरूबाट अन्य भाइरस पनि आउन सक्छन्, ती भाइरसहरूबाट बच्नको निम्ति पनि हामीले नियमित रूपमा हात धुने बानीको विकास गर्नुपर्छ। पटक पटक हामीले मिची मिची साबुन पानीले हात धुनुपर्छ।